अब तपाईँको जोखना चाहिँ कसले हेर्ने? अरूको जोखना त तपाईँले हेर्नुभयो, अब तपाईँको जोखना कसले हेर्ने?
म जस्तो गुरुको हेर्नुहोस्।
यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि पाख्रिन गुरु हुनुहुन्छ, सेरप दोर्जे पाख्रिन होइन, पाख्रिन झाँक्री गुरु हुनुहुन्छ।
हजुर, सेरप दोर्जे पाख्रिन। हजुर,
के छ नयाँ नौलो के गर्दै हुनुहुन्छ हिजो?
अब यो अहिले चाहिँ मलमासको बेलामा राम्रो कामभन्दा पनि नराम्रो बिग्रेको अरूले बिगारेको कामहरूलाई चाहिँ मैले यो कामहरू चाहिँ अगाडि बढिरहेको छ। यहाँ मेरो भक्तजनहरूलाई यो मलमास र सक्कदावा भन्ने बेलामा चाहिँ अहिले मलमासको बेलामा यो राम्रो कामहरू, यो घर सार्ने कामहरू, त्यस्तो त्यस्तो कामहरूको घर बाँध्ने कामहरू चाहिँ मैले गरेको छैन। यो चाहिँ अहिले मैले के गरिरहेछ भने यो सक्कदावा मलमासको बेलामा चाहिँ कुनैले बिगारेको मरिमसानाहरू लखार्नुपर्ने, भूतप्रेतलाई चाहिँ झार्नुपर्ने बेलामा चाहिँ मैले यतिखेर चाहिँ त्यो कामहरू गरिरहेको छु, अगाडि बढिरहेको छु।
भनेको त्यो कामहरू चाहिँ अहिलेलाई गरिराख्नु भएको छ।
हजुर, प्याक छ, त्यो काम चाहिँ प्याक छ।
अहिले सामाजिक सञ्जालमा तपाईँले दिनुभएको एउटा अन्तर्वार्ता मैले देखेँ, हर्क साम्पाङको विषयमा तपाईँले केही कुराहरू राख्नु भएको रहेछ, त्यो खास के हो?
हजुर, यो हर्क साम्पाङको विषयमा मैले किन राखेको यो भने अब धेरै जस्ता धेरै सदनमा कराउने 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 भन्नेहरू हल्ला सबैले युट्युबमा पनि देखाएको छ।
अब तपाईँको जोखना चाहिँ कसले हेर्ने? तपाईँको जोखना, अरूको जोखना त तपाईँले हेर्नुभयो, अब तपाईँको जोखना कसले हेर्ने?
म जस्तो गुरुको हेर्नुहोस्, म जस्तो गुरु मर्ने बेलामा त म मर्ने बेलामा कुनै ठाउँमा झाँक्रीले आफ्नो जोखना आफैले हेरेर मर्छ। कुन ठाउँमा राख्नुपर्छ? भोलि म मरे पनि त कुनै ढ्याङ्ग्रो, कुनै माला, कुनै चाहिँ तपाईँको यस्तो करुवामा कुनै ठाउँमा राखेर मरेको हुन्छ। हामी झाँक्री भनेको हामी मर्ने बेलामा आफैले चिन्ता गरेर मर्छौँ।
त्यो सम्भव छ त?
यो किनभने एउटा बाजा हुन्छ। किन बाजा छ भने मैले मात्र गरेको बाजा होइन, मेरो गुरुवर्गहरूले पनि त्यही कामहरू गरेको छ र यसरी जानुपर्छ हामी भनेर बाटो देखाएको हुन्छ। त्यही भएको कारणले मैले चाहिँ त्यो काम चाहिँ गर्नुपर्ने रहेछ, गुरुहरूले भनेको मान्नुपर्छ। किनकि त्यो कामहरू मान्नुपर्छ वास्तवमा। किन भन्दाखेरि अब मैले चाहिँ गुरुहरूले अब भोलि म मर्ने बेलामा चाहिँ म अब मर्नै छ त, मतलब मलाई कालले लिन आयो भने चाहिँ मैले अरूको जोखना हेरेको छ भने म आफैले पनि कतिसम्म के गर्छौ भन्छ मान्छेले भन्छन्। धेरै जस्तो मैले देखाएको छ यस्तै या भिडियोहरू युट्युबहरूमा मैले देखाएको छ। किनभने के देखेको छ भन्दाखेरि तपाईँको चाहिँ सबैको भविष्यवाणी गर्छ, आफ्नो भविष्य कसले गर्छ भन्ने कुराहरू आइरहेछ होइन। किन आइरहेछ त भन्दाखेरि तपाईँको अरूको भविष्य चाहिँ गर्दो रहेछ, आफ्नो भविष्य कसले गर्दो रहेछ भन्दाखेरि चाहिँ म आफू मेरो भविष्य म आफै गर्छु। किनकि म कतिखेर के भएको मलाई पो थाहा छ त, म कतिखेर चाहिँ कति वर्ष अगाडि मलाई के हुन्छ भन्ने कुरो त मलाई थाहा छ। तर म मेरो भविष्य भनेको म कति वर्षमा झाँक्री हुन्छ, मेरो बाउले नै गरेका थियो, म आफू पनि गर्छु। यो गुरुले दिएको तन्त्र मन्त्रबाट गर्न मिल्छ। कुनै तपाईँको पुस्तक यस्तै पुरानो पुस्तकहरूमा आफ्नो यो जन्मकुण्डली भेट्यो भने किन त गुरुवर्गहरूले के अरे पण्डितहरूले किन चिन्ह बनाएको त? त्यो कति वर्षमा के हुन्छ भनेर चिन्ह बनाएको होइन र? त्यो नि भविष्य होइन।
कतिको सम्भव छ? अहिले प्राय मान्छेहरूले कतिको सम्भव भन्नुभएको छ? सरी, मैले अलिकति प्रश्न गलत सोध्न गएँ। मान्छेले कतिको विश्वास गर्छन् आजकल आजभोलि झाँक्रीलाई चाहिँ, खास झाँक्रीहरूलाई
खासै मैले देख्दाखेरि म यहाँ बसेको छ, मसँग अरूले विश्वास गरे गरेन थाहा भएन। मसँग चाहिँ बाबु तिमीले सानै उमेरदेखि तिमीले धर्मकर्म गरेको रहेछ, तेरो बाबुबाजेदेखि नै धर्मकर्म गरेर बसेको रहेछ, तिमीले पनि धर्मकर्ममा टेकेको रहेछ, राम्रोसँग काम गर्नुहोस्, उपचार गर्नुहोस् भन्ने सल्लाह उहाँहरूले दिएको छ। मैले पनि त्यही कामहरू मैले जान्नेसम्म चाहिँ, मैले बुझेकोसम्म चाहिँ त्यो चाहिँ कामहरू मैले धर्मकर्म गर्नुपर्छ भनेर मैले जानेको कुराहरूमा चाहिँ विश्वास गर्दो रहेछ भन्ने चाहिँ मैले त्यसरी बुझेको छु।
विश्वास गर्छन् मान्छेले होइन? तर तपाईँको यो अस्तिको भिडियोमा केही मैले हाम्रो दर्शकहरूको कमेन्टहरू अलिकति पढ्न चाहन्छु होइन।
गर्छ।
देश चाहिँ डुब्न लागेको होइन, लागेर बोलेको थाहा रहेछ समथिङ यस्तो कुरा छ नि। अब यहाँ कतिले के भनेको छ नि, तपाईँले फटामुला पनि भनेको रहेछन्, जय माटो लेखाएर रहेछन् कतिले होइन। अनि होइन होइन झुट पनि बोलिया छ भनेर भनेको रहेछन्, झुट बोलेको भन्ने कुरा पनि गराएर रहेछन् कतिजना दर्शकहरूले तपाईँलाई होइन। कि साँच्चै झुट बोले हो त त्यो?
यो अब यस्तो हुन्छ, उनी ऊ झुट बोलेको उहाँले आफैले कुल देवता पितृदेवता नमान्नेले झुट भन्यो होला।
कुल देवता पितृ देवता मान्ने पुर्खैदेखि यो काम गरेकोले झुट बोल्दैन, किनकि आफ्नो पुर्खादेखि नै यो कामहरू गरिरहेको धामी झाँक्रीले चाहिँ झुट भन्दैनौँ। किनकि तपाईँको देश डुब्नु लाग्यो भनेको छ। किनकि मैले अघि नै भने तपाईँलाई, म आफ्नो भविष्य कसले गर्छ भने जस्तै म मेरो भविष्य मैले गर्छु। देश डुब्नु लाग्यो भने त जनता एक हुनु पऱ्यो नि, देश नडुब्नलाई त कसले के गर्दा ठिक हुन्छ? हिजो तपाईँको 64 सालमा चाहिँ माओवादी साथीहरू सिट ल्याएको होइन, देश डुब्नु लाग्यो भनेर सबै। अहिले फेरि चाहिँ तपाईँको रविजी बालेनजीको चाहिँ आएको छ नि, देश डुब्नु लाग्यो भनेर। भोलि यिनीहरूले त्यो गर्यो भने त भोलि अर्को हर्क निस्केला, दुर्गा निस्केला होइन, यस्तो यस्तोहरू आउला नि। यो डुब्छ डुब्दैन भन्ने कुरो त उहाँहरू नेताहरूले हामीलाई पनि थाहा हुन्छ। तपाईँको हिजो म के कुरो गर्छु भने आफू मन्दिर जानुपर्छ भने भोकै बस्नुपर्छ कि हातमुख धोएर नुहाएर जानुपर्छ, त्यो त आफूले पनि जान्नु पऱ्यो क्या, थाहा हुनु पऱ्यो।
अब तपाईँले कुरा गरिहाल्नुभयो दुर्गा प्रसाईज्यू होइन, उहाँको विषयमा के छ धारणा?
हजुर,
अहिले उहाँलाई चाहिँ वीरगन्जमा पक्राउ गरिएको छ होइन, नेपाल सरकारको तर्फबाट अभिव्यक्ति दिएको विषयलाई लिएर भन्ने कुराहरू पनि आइरहेको छ सामाजिक सञ्जाल मार्फत होइन, विभिन्न मिडियामा पनि हामीले देखिरहेका छौँ त्यो न्युज। उहाँको विषयमा तपाईँको धारणा के छ?
उहाँ चाहिँ यो देशमा चाहिने मान्छे, यो देशको चाहिँ तपाईँको उहाँ तपाईँहरूले नै सुन्नुभयो होला, किमजुङ केमजुङ भन्ने मान्छे त सुन्यो होला नि, सबैले सुनेको छ नि।
किङजुम
हजुर, त्यस्तो मान्छेको नामहरू लिएको छ नि। भोलि यो देशले पनि दुर्गा दुर्गा भनेर सम्झिनु दिन आउला तिनीहरूले। अहिले त्यस्तो चाहिँ किनभने अरूले अहिले दुर्गालाई त्यस्तो सोचेको छैन, उनीहरूले कतिखेर के भोगेको छ, कतिखेर के लेखेको छ। पहिला यो किताब किन्ने बेला नि नयाँ होला नि, यो अहिले पुरानो भयो, 3-4 पुस्ता भइसकेपछि पुरा
भनेको दुर्गा प्रसाई पुरानो मान्छे,
उसले नयाँ सोच ल्याउने मान्छे होइन, नयाँ सोच ल्याउने मान्छे हो।
ए नयाँ सोच ल्याउने मान्छे।
भोलि यो देशको लागि नयाँ विचार बोकेर हिँडेको मान्छे हुनु उहाँ।
उहाँको कामलाई कसरी हेर्नु भएको छ? जसरी अहिले उहाँले राजा ल्याउँछु भनेर हिँडिराख्नु भएको छ नि, के दुर्गा प्रसाईले के राजा ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो दुर्गा प्रसाईले राजा ल्याउने भन्ने उहाँको चाहिँ यो उहाँले भनेको छ राजा ल्याउनुपर्छ भनेको छ, उहाँको एउटा चाहिँ उहाँले उठाएको आवाज होइन, ठिक छ। अब राजा ल्याउने त हो होइन, राजा पनि आफूले तपाईँको म मन्दिर धाउनु परेको छ भने त मन्दिर त त्यहीँ छ नि, अब उगानै छ नि, खोला धाउँछ कि तिर्का धाउँछ भन्छ, हामी त खोला भनेर हिँड्ने। तर ऊ चाहिँ वहीँ राजाले पनि चाहनु पर्यो, राजा आउनु पर्यो क्या, यसरी खुल्ला आउनु पर्यो।
तपाईँको दिव्य दृष्टिले के भन्छ, राजा आउन चाहनुहुन्छ हुँदैन?
राजाको लागि चाहिँ यस्तो छ, अब अहिलेको राजा ज्ञानेन्द्र शाही नै आउँछ भन्ने चाहिँ मैले देखेको छैन।
ज्ञानेन्द्र शाह फेरि तपाईँलाई पनि हाँस, तपाईँको यो कुरा सुनेर मान्छेहरू हाँस्नु होला फेरि दर्शकहरू।
ज्ञानेन्द्र शाह चाहिँ होइन, ज्ञानेन्द्र शाह आउँछ भनेको चाहिँ मैले त्यो चाहिँ देखेको छैन। किनकि त्यो 12 पुस्ता भयो कि, 12 पुस्तामा खोला फर्किन्छ भन्थ्यो नि, 12 पुस्तामा उहाँ आफै पर्यो, फर्किन्छ, 12 पुस्तामा ऊ आफै पर्यो क्या।
12 वर्षमा खोला फर्किन्छ भने होइन,
किनकि अब उसको नाति छोरासम्म चाहिँ के फर्किनु सक्ला कि
सम्भावना कतिको छ?
सम्भावनामा चाहिँ अब त्यसको लागि चाहिँ अझै मैले औँसी पुर्ने र
अलि जिब्रो नचपाई भनिदिनुहोस् न, अलि डराउनु भयो कि क्या हो तपाईँ?
होइन होइन त्यस्तो छैन,
अलि डराएको डराएको जस्तो महसुस, अलिकति तपाईँलाई अनकम्फर्टेबल भएको हो कुरा गर्नलाई?
होइन त्यस्तो छैन, त्यस्तो छैन। उहाँलाई चाहिँ किनभने यो 12 वर्ष पछाडि खोला फर्किने भने जस्तै त्यो उसको छोरा नातिमा आउनु सक्ला, सम्भावना चाहिँ देख्छ।
सम्भावना छ।
तैपनि पूर्णे औँसी पञ्चमीमा चाहिँ मैले दृष्टिले टक्क ध्यानमा बस्यो भने त्यो पनि
अब कता कता हामीले सामाजिक सञ्जालमा हेर्छौँ क्या, अहिलेको वर्तमान अवस्थाको प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने बिचमा चाहिँ अलिकति खटपट भएको हो कि भनेर चाहिँ कतिले प्रश्नहरू गरिरहेको देखिरहेका छौँ हामीले सामाजिक सञ्जाल मार्फत। यसमा के हो, साँच्चै भएको हो उहाँहरूको अनुभव लाग्छ तपाईँलाई? अनुमान चाहिँ के छ तपाईँको?
यो यस्तो अब सबै कुरो अब भनौँ भने त हावा फडा भन्लान् कमेन्टमा होइन, देखेको सबै सानो बच्चादेखि देखिरहेछ। अब उहाँहरूले एउटाले भनेको एउटाले नमानेको कुराहरू छ। म अब यो झाँक्रीले चाहिँ त्यो सुनेको कुराहरू भन्यो भन्ला फेरि होइन भोलि। तर मैले देख्दा पनि तपाईँको के छ भने उहाँलाई यिनी एउटाले भनेको एउटाले नमान्ने, एउटाले भनेको एउटाले नमान्ने चाहिँ त्यस्तो चाहिँ छ दुईजनाको अहिले लाग्छ, अनुमान चाहिँ छ।
होइन, त्यस्तो लाग्छ है, अनुमान चाहिँ त्यो गर्नुभएको छ तपाईँले।
हजुर,
अब म अलिकति यता आएँ होइन, अहिले विशेष गरी चाहिँ पहाडतिर क्या, फलफुलदेखि लिएर मकैदेखि लिएर धान बालीहरू चाहिँ नष्ट गर्यो बाँदरले भन्ने कुरा छ होइन। र एक पक्षले भनिराख्नु भएको छ बाँदर मार्नुपर्छ होइन, रोकथाम गर्नुपर्छ भन्नुहुन्छ भने अर्को पक्षले भन्नुहुन्छ होइन बाँदर मार्नु हुँदैन, बरु त्यो ठाउँमा चाहिँ सांसदज्यूले पनि भन्नुभयो बरु त्यो ठाउँमा चाहिँ बाँदरलाई मन नपर्ने कुराहरू चाहिँ रोपौँ भन्ने कुराहरू पनि गर्नुभएको रहेछ क्या। यो खास के हो, बाँदर मार्नुपर्ने जस्तो लाग्छ कि मार्नुहुन्न जस्तो लाग्छ कि के हो?
यो चाहिँ यस्तो, म अब अलि धर्म कर्म गर्ने मान्छेले मार्नै पर्छ भनेर चाहिँ मैले त्यो पनि भन्नु सक्दैन, नमार्नुहोस् नि भन्नु सक्दैन। मैले
भनेको तपाईँ मांसाहारी होइन, शाकाहारी हुनुहुन्छ।
हजुर, मैले त्यसरी चाहिँ अब यो मार्नै पर्छ भन्ने, यसलाई चाहिँ नमार्नै भन्ने।
होइन होइन, सुन्नु न, मैले भन्न खोजेको तपाईँ मांसाहारी हो कि शाकाहारी हुनुहुन्छ?
म अब दुइटामा मिस छ, किनकि मैले हिन्दूबाट नि गर्छु र बुद्धिस्टबाट नि।
न त मैले भन्न खोजेको मांसाहारी मासु खानुहुन्छ कि हुन्न भन्ने खोजेको।
यो अब कुनै मासु चाहिँ मैले खान्छु नै, मांसाहारीमा पर्छ।
ए मांसाहारी त्यसो भए तपाईँ, अनि आफू चाहिँ मासु खाने अनि अरूलाई चाहिँ तपाईँ मार्नुहुन्न भन्दा त अलिकति मिल्छ यो कुरो?
यो यस्तो हो, हिजो यो के छ भने अब लामा गुरुहरूले नि सुन्छ होला, हेर्नुहुन्छ होला होइन। यसमा चाहिँ के छ भने मासु भनेको सिनु भएर खानुपर्छ भन्छ, 24 घन्टा बिचारी मात्र खानु भन्छ कि।
तर अगाडि चाहिँ मार्नु त मान्छेले मार्ने होला नि त, कि मरेको खाने हो गिद्धले जस्तो?
मारे पनि 24 घन्टासम्म त तपाईँको 24 घन्टासम्म चाहिँ त्यो चाहिँ मासु नै फट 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 उफ्रेको हुन्छ। त्यो चाहिँ उसको
होइन, मेरो प्रश्नको उत्तर आएन। मैले भन्न खोजेको आखिर त मान्छेले मार्ने त होला नि, कि मरेको खानुपर्ने हो खास?
त्यो त मारेकै हो, मारे पनि त त्यो चाहिँ अलि 24 घन्टा कटिसकेपछि अलिक त्यसमा
भनेको 24 घन्टापछि पाप पखालिन्छ हो, पाप पखालिन्छ।
हजुर त्यो चाहिँ त्यस्तो हजुर। अब गङ्गामा जल छ नि, गङ्गामा तपाईँको यो गङ्गामा जल के अरे यो करोमा हालेर जल सम्झेर नि छर्की त ठिक हुँदो रहेछ। त्यो चाहिँ हिजो अब पुर्खादेखि नै त्यस्तो चाहिँ भएको कारणले हामीले चाहिँ त्यसलाई चाहिँ त्यस्तै बुझेँ।
अब यो बाँदर चाहिँ, बाँदरको विषयमा के छ तपाईँको धारणा? कि अहिले बालीनाली पुरै सत्यानाश पार्यो भन्ने कुरा पनि छ नि उसमा पहाडतिर क्या,
यो
यसलाई कसरी गर्न सकिन्छ? तपाईँको ध्यान दृष्टिले के भन्छ यसमा?
बाँदरको लागि चाहिँ यस्तो, सकेसम्म सरकारले मार्ने भन्दा पनि एक ठाउँमा नियन्त्रण गरेर राख्यो भने राम्रो होइन, उसलाई पनि
त्यहाँ त हजारौँ छ, कतिवटालाई समातेर त्यसलाई नियन्त्रण गर्ने हो तपाईँ?
होइन प्रभु। किनभने सर तपाईँको हामी मान्छेभन्दा त कम नै छ नि मान्छे त, तपाईँको यहाँका पुलिस आर्मीहरूले मिलाउनु सकेको छ भने त्यो त जन्तु हो, त्यहाँ त कसरी गर्नुपर्छ, कहाँ एउटा वनमा लगेर एउटा चाहिँ बनाएर राख्दा चाहिँ ठिक होला नि। हामी सबैजना मिल्यो भने, जनता मिल्यो भने त एक दिन दुई दिनमा सक्दैन भने।
एउटा यही काठमाडौँको मन्दिरमा त त्यत्रो बाँदर छ भनेपछि झन् गाउँमा कति होला त त्यहाँ?
तर
भिरमा कुद्ने बाँदरहरू छन् नि त्यहाँ त।
यस्तो छ, म नि लेककै मान्छे, तर धेरै जस्तो भिरमा कुद्ने या मन्दिरमा जतिकै बस्ने चाहिँ आउँदैन। हुल अब 18वटा 17-18वटाको हुल चाहिँ त्यसरी देखाएको छ। यहाँ पशुपतिमा जस्तै स्वयम्भूमा जस्तै त्यतिको हुल चाहिँ देखाएको छैन मैले गाउँघरमा। तैपनि 18वटा 20वटासम्मको हुल चाहिँ आफू आफू आउँछ। त्यतिखेरको हुलको त हामीले एक ठाउँमा लगेर ट्याक्क राख्नु त खोर बनाएर हाल्नु त सक्छ नि, सक्दैन र गऱ्यो भने।
तपाईँको यो आश्रममा चाहिँ कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ खासमा
मेरो आश्रममा चाहिँ काम्ने छोप्नेहरू आउँछ।
केन्द्रमा चाहिँ विशेष गरी?
हजुर, मेरो यो आश्रममा केन्द्रमा चाहिँ कुनैको काम्ने छोप्ने धेरैले अहिले झाँक्री माता गुरुवर्गहरूले भन्छौँ। पहिला पहिलाको बाबुबाजेले वीरहरू मान्थ्यो, वीर मानेको अहिले बाबुबाजेले चाहिँ तपाईँको बाबुबाजे बित्दै गइसकेपछि त्यो वीरलाई राम्रोसँग बुझाउनु सकेन। त्यो भएको कारणले त्यो वीरले बिगारेको मान्छेहरू यहाँ मेरो भक्तजनहरू आउँछ। यहाँ हिजो पनि भर्खरै आफैले वीरलाई पूजा गरेछ, त्यो वीरलाई पूजा गरेर पनि एउटा प्रसाद एउटा अन्डा हुन्छ, त्यो चाहिँ पकाएर तेलमा पकाएर खानु हुँदैन, एउटा दुनामा पकाएर खानुपर्छ, भुफ्रामा हालेर खानुपर्छ। त्यो त्यस्तो त्यस्तो वीरहरू थियो। त्यो भएको कारणले अहिले वीर अलि वीरले बिगारेको छलपलीको मान्छेहरू चाहिँ उहाँको दिमागमा खलबल दिने त्यो वीरले। यो वीर भनेको नराम्रो चिज हो। यो वीर भनेको हिजो पृथ्वीनारायण शाहले मानेर आएको वीर हो। तपाईँको यो चाहिँ किनकि मान्नु जान्यो भने एउटा यो वीरलाई राम्रोसँग मान्यो जान्यो भने चाहिँ तपाईँको यो वीरले चाहिँ हामी सबैले मिलाउन सक्छ। त्यसलाई मिलाउन सकेन भने आफ्नो घरको परिवारहरू सबै काम्ने चाहिँ बनाउँछ, छोप्ने बनाउँछ वीरले। यो नेपालमा पनि यो वीरहरू राम्रोसँग बुझाएको छैन। सबैले वीर भन्छ, वीर भन्छ, वीर भन्छ। कुन वीर हो त? हिजो तपाईँको पृथ्वीनारायण शाहले मानेको चाहिँ गोर्खाको।
वीर पनि दुई तीन प्रकारका हुँदो रहेछन्, सुँगुरको वीर पनि हुँदो रहेछ फेरि।
हजुर, त्यो त सुँगुरको बिर पनि हुन्छ होइन सबै। अब यो सुँगुर त सुँगुर नबनाऊ, सुँगुरको बिर पनि यस्तो हुन्छ, दारा हुन्छ। त्यो सुँगुरको दाराले के गर्छ भने सर, हिजो तपाईँ ऊ पनि देउता हो, ऊ नर्खलोकमा बस्ने मान्छेले यो पृथ्वी उचाल्छु भनेर उसले त्यो नाकले चाहिँ उचालेको छ नि, ऊ पनि देउतै हो जान्यो भने। सुँगुर भन्ने पनि ऊ पनि देउतै हो जान्यो भने चाहिँ।
तर देउताले फोहोर खान्छ त?
अब सकेसम्म तपाईँ कस्तो खालको पऱ्यो मैले तपाईँलाई सोधेँ, अब मलाई अघि मान्छे शरीरमा पर्छ केमा पर्छ, मासु खानुहुन्छ कि खानुहुन्न भन्थ्यो। तपाईँले मन्दिरमा चाहिँ खसी बोका लगेर जान्छ नि, त्यसले खुन खाएको देख्नु भएको छ?
छैन।
अनि एउटा विश्वास गर्नु पर्यो नि।
कुनै पनि देवी देवताले सुन्नु, कुनै पनि देवी देवताले, मेरो चाहिँ सोचाइ है, मेरो व्यक्तिगत विचार है, कुनै पनि देवी देवताले आफूले सिर्जना गरेको सास भरेको ज्यान मारेर खाऊ अथवा मलाई खुन चढाऊ भनेर चाहिँ भनेको जस्तो चाहिँ लाग्दैन मलाई।
हो, त्यही भएर हाम्रो एउटा विश्वासले गरेको छ क्या त्यो, होइन? त्यो विश्वास
त्यो चाहिँ के हो भन्छु भने नि, म मासु खान मन लागेर त्यो भगवान्को नाम लिएर आफूले खाएको हो भन्ने मेरो तर्क छ फेरि।
हो। त्यो चाहिँ मैले नि अघि त्यही तपाईँले मलाई त्यो भन्यो, मैले हजुरलाई यो गरेँ है, त्यो चाहिँ
भनेको मलाई काउन्टर हान्नु भएको।
होइन हौ, किनकि तपाईँको मन्दिरतिर त बोको राँगो बोकेर हिँड्छ नि मान्छे, होइन? विश्वासले गर्ने हो कि मसँग नि आउने भक्तजनहरूले विश्वास गर्नु पर्यो। मैले नि विश्वासको साथ मैले चाहिँ दृष्टि ध्यानले गरेर तपाईँको अक्षता हानेर हुन्छ कि जोखना हेरेर के लिएर छ त? तपाईँलाई भूत लागेको छ भने मसान फुकेर हुँदैन, तपाईँको मसान लागेको छ भने वायु फुकेर हुँदैन।
ए
एउटा कुन आएको छ त, के आएको छ तपाईँकोलाई चाहिँ म एउटा सेराप दोर्जे पाखरिन बोम्बो भनेर आएको छ भने उहाँलाई भेट्यो भने सेराप दोर्जे पाखरिन गुरु हो तपाईँ भन्यो भने त होइन, उहाँ बाहिर जानु भएको छ, उहाँ आउनुहुन्छ भन्ने त हुन्छ नि। एउटा के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ मैले जानेकोसम्म बुझेकोसम्म यो युग र यो चाहिँ अहिलेको अवस्थामा चाहिँ के देखिएको छ भने यो मलमासको कारणले चाहिँ मैले अहिले चाहिँ धेरै जस्तो भक्तजनहरूको दुई दम्पति छुट्नु लागेको दम्पतिहरू मिलाउने धेरै आउँछ।
ए मिलाउँदै हुनुहुन्छ। र अलिकति म तपाईँको व्यक्तिगत जीवनमा पनि प्रवेश गर्न चाहेँ। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर,
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा
तपाईँको घर परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ भन्न खोजेको?
मेरो 7 जना हो।
7 जना।
हजुर, छोरी 3टा, छोरा 2टा, बुढाबुढी
तपाईँ? ए छोराछोरी पनि ठुलो ठुलो भइसक्नुभयो।
भइसक्यो।
मैले कता कता सुनेको छोरीको लागि ज्वाइँ पनि खोज्दै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, हो?
अब त्यो चाहिँ अहिलेको जमाना हो, मैले खोजेर हुँदैन। अब किनभने उहाँ आफैले रोज्नुपर्छ, मन परेर आयो ज्वाइँ आयो भने नैनस्ती चाहिँ गर्दैन, ल भाकीमा लेखाएको छ भने तपाईँको भाकी हेर्छु म दिन्छु भन्ने कुरो चाहिँ गर्छु।
भनेको तपाईँलाई जे होस् तपाईँको छोरीले कोही ल्यायो भने पनि तपाईँलाई स्वीकार्य छ।
हजुर, यस्तो तपाईँको किनभने कुन कस्तो खालको मैले लाएर भन्दा पनि म लाउन चाहिँ लाउँछ, भोलि घरबार बिग्नु लायो भने म हुनेसम्म मेरो छोरा बुहारी तपाईँको छोरीको ज्वाइँको चाहिँ घरबार बिगार्नु चाहिँ दिन्न।
तपाईँले कस्तो खालको ज्वाइँ चाहिँ चाहिराख्नु भएको छ ल भन्नुहोस् त?
मैले चाहेको होइन, उहाँहरूले चाहेको ल्याउँछ, ल्याइसकेपछि जस्तो कालो कालो गोरु जस्तो आए पनि मैले त्यसलाई चाहिँ छुन चाहिँ दिनँ
होइन, अनुमानित पनि होइन, छोरीले होइन छोरी त्यही पनि होइन, व्यवहार त राम्रो चाहियो होला नि त। यो यतिसम्म पढेको भए हुन्थ्यो कि भन्ने टाइपको केही सोच्नु भएको छ कि भन्न खोजेको?
होइन। त्यो त अब यस्तो हो, कुनै मेरो बुढीलाई सरकारी जागिर भएको कोही भयो भने त राम्रो हुन्थ्यो होला भने होला। अब कुनैलाई चाहिँ मेरो बुढो पत्रकार भए त हुन्थ्यो होला, कुनैलाई मेरो बुढो त झाँक्री लामो बनेको भए त हुन्थ्यो होला भनेर हुन्छ। लेखेको हुनु पर्यो नि, जे लेख्यो त्यही पाउँछ।
होइन, त्यो पनि आफ्नो तपाईँ एउटा पिता भएको नाताले आफ्नो छोराछोरी बिग्रियोस् भन्ने, नासियोस् भन्ने त पक्कै हुँदैन। र पनि छोरीले चाहिँ यतिसम्म चाहिँ को चाहिँ विवाह गर्यो भने चाहिँ उसको परिवार, उसको जीवन सफल हुन्थ्यो भन्ने एउटा बुवा भएको नाताले, पिता भएको नाताले त माइन्ड मेकअप त हुन्छ नि भन्नु खोजेको।
त्यो यस्तो हुन्छ हाम्रो चाहिँ, हाम्रो संस्कारमा के हुन्छ भने हाम्रो संस्कारमा चाहिँ यस्तै पोङ ल्याएर आएको हुन्छ, यस्तै पोङ। यो पोङ ल्याउने बेलामा चाहिँ यो पोङ भन्छ यसलाई, यो पोङ ल्याउने बेलामा चाहिँ त्यहाँ चाहिँ यस्तो उस्तो हुन्छ हुँदैन, यस्तो तरिका हो, यो तरिकाले जाने भए त ठिक छ, छैन भने तपाईँसँग चाहिँ यस्तो चाहिँ हुँदैन भन्ने कुरा हुन्छ हाम्रो त्यहाँ संस्कारमा। मैले मात्र होइन, दाजुभाइ सबैजना बसेर गर्छौँ यस्तो कामहरू।
अब यो भिडियो गइसकेपछि तपाईँको छोरीलाई होइन माग्ने घरमा पनि धेरैजना आउनुहुन्छ होला होइन, तपाईँको के छ धारणा यसमा चाहिँ?
अब छोरी हुर्क्यौ, छोरा हुर्क्यौ, नाति हुर्क्यौ भन्यो भने होइन। यस्तो धारणा माग्न आइहाल्यो भने नि अलि सेराप दोर्जे पाखरिन बोम्बोको छोरी माग्नलाई अलि सिङ उम्रेकोहरू चाहिँ जानु पर्ला भन्ला नि संस्कारले। अब छितिमिति मान्छे त सेरापको घरमा जानु त हुँदैन। हामी
तर तपाईँको छोरी त लजाएर उहाँ मुख छोपिसक्नुभयो त।
अब त्यो त अब अलि मेरो छोरी भनेको अहिले उमेरले पनि अलि यो अलि सानो उमेर बाउसँगै बस्ने, अरूको जस्तो कतै हिँड्ने, अलि नक्कल परेर हिँड्ने खालको छोरी छैन, त्यो भएर लाज त भइहाल्छ नि।
ल ठिकै छ, उहाँको जीवनलाई पनि हामी राम्रो होस्, हामी सफलताको शुभकामना दिन चाहन्छौँ। यो झाँक्रीहरू कोही कोही झाँक्रीहरू उड्नुहुन्छ अरे भन्ने सुने क्या हो त? झाँक्री उड्न सक्छन्?
यो यस्तो, योभन्दा पहिला यो धुस्रो बोन, नरु बोन भन्ने बोनहरू एउटा किन उड्नु सक्छ भने योभन्दा पहिला सदीयुगमा चाहिँ उड्न सक्ने। किन उड्न सक्छ भने के बनाएर उड्नुपर्छ भन्ने कुरा थाहा छ। नरु बोन भन्ने चाहिँ उड्ने बेलामा जटा माथि चढेर उड्ने बेलामा, यो ढ्याङ्ग्रोको डुङ्गा बनाएर उठ्ने बेलामा कुनै धामी झाँक्रीले के अरे यो लसुन सिस्नु खाँदैन नि, तपाईँको योलाई डुङ्गा बनाएर उठेको उड्ने बेलामा चाहिँ माथि तपाईँको उड्ने बेलामा यो गुरु रेम्बुर चाहिँ भन्छ यसलाई, यो गुरु रेम्बुर चाहिँ दाजुभाइ, उसको दाजुभाइमा तपाईँ म उठेर जान्छु तपाईँ यहाँ बस्नुहोस् भन्ने बेलामा दुईजना टक्करमा उठेको हो, उठ्छ। नरु बोन भन्ने र धुस्रो बोन भन्ने पहिला सतीयुगमा उठेकै हो। अहिले उठ्ने चाहिँ अब मैले चाहिँ त्यस्तो म अहिले चाहिँ देखाएको छैन, सकेसम्म धराराबाट उठेर देखाइदिए त हुन्थ्यो कुनै धामी झाँक्री।
के छ, कुनै दिन पऱ्यो भने धराबाट तपाईँ उड्न सक्नुहुन्छ त?
अब हिजोको देउता र हिजोको राजा त उठ्थे रे, हिजोको अब झाँक्रीहरू पनि उठ्थे रे, हिजो जङ्गबहादुर राणा पनि धराराबाटै उठ्थे रे, हम्फाले अरे होइन।
हम्फालेको रे होइन,
चाहियो अब देउता निकालेर तपाईँको ध्यानमा बसेर तपाईँको 7 दिन, 7 दिन तपाईँको चाहिँ 9 दिन 108 दिनसम्म ध्यानमा बस्यो भने चाहिँ उठ्नु नि सम्भव चाहिँ छैन, उठ्छ है उठ्छ, उठ्न चाहिँ नउठ्ने होइन उठ्छ, सम्भावना पनि छ त्यसमा चाहिँ, नउठ्ने होइन उठ्छ
सम्भावना चाहिँ छ जस। तर हामी फेरि दर्शकलाई यो भन्न खोजेको होइन है, यो उड्न कोसिस गर्नु होला, फेरि त्यस्तो होइन नि, फेरि भोलि मान्छे बित्ला भने फेरि हामीले प्रोत्साहन गरेका चाहिँ छैनौँ।
होइन। मैले भनेको छ उठ्नु होइन, कुन यस्तो हो, सकेसम्म मेरो चाहिँ सम्भव छ, अरू गुरुवर्गहरूको चाहिँ के छ मलाई त्यो चाहिँ थाहा भएन, किनकि मैले चाहिँ 108 दिनसम्म ध्यान गरेर बस्यो भने उठ्ने सम्भव चाहिँ म गर्छु
उड्छु भन्दै कोही मान्छे बरु माथिबाट हम्फालिदिनु होला, भरे बर्बाद हुन्छ फेरि। यहाँनिर आएर चुक्नु हो नि त गुरु, आफू चाहिँ राम्रो अरू चाहिँ सबै जिरो भन्ने जस्तो भयो नि त।
होइन। भोलि तपाईँले भने नि चिप यहाँ आएर तपाईँको अनि मैले चाहिँ उठ्छ भन्यो, त्यो झाँक्री त उठ्छ भन्छ, हामी पनि उठेर हेरौँ भनेर अनि उठेर लड्यो भने मऱ्यो भने त भोलि फेरि हामीलाई नि कुरा होला नि त्यो त्यस्तो हुन्छ नि त, त्यस्तो चाहिँ नहोस्, सकेसम्म आफ्नो ध्यानमा बसेर तपाईँको शुद्धिकरण गरेर उठ्ने प्रयास गरे भने सक्छ भन्ने चाहिँ मेरो चाहना छ, मैले गर्छु पनि भन्ने चाहिँ मेरो धारणा पनि, मैले यो धेरै जस्तो गुफा बसे पनि हुन्छ भन्ने कुरा चाहिँ मैले रेम्बुर चाहिँ हुन्छ, खेम्बु हुन्छ नि, त्यस्तै तरिकाको बोम्बो झाँक्री भनेको चाहिँ बोम्बो भन्छ हामीलाई चाहिँ, बोम्बोहरू पनि त्यसरी उठ्न सक्छ भन्नु खोजे हो
ए त्यो भएको भएर। हुन्छ गुरु, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। छोरीको लागि ज्वाइँ पनि खोज्दै हुनुहुँदो रहेछ, छिटोभन्दा छिटो राम्रोभन्दा राम्रो ज्वाइँ मिल्नुहोस्, हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। हस्, धन्यवाद।
होइन। त्यो चाहिँ यस्तो हो, मैले खोजेको भन्दा पनि लेखेको, देखेको भन्दा पनि लेखेको चाहिन्छ। छैटै भावीले 6 दिनमा लेखेको हुनुपर्छ। त्यतिखेर छैटै भावीले लेखेकोमा जतिखेर जे पाउँछ त्यतिखेर भोग्नुपर्छ। म नि यहाँ गुरु बनेर बसिरहेको छ, जतिखेर कस्तो बिरामी कस्तो खालको बिरामी आउँछ त्यही उपचार गर्नुपर्छ मैले, त्यही बिरामी।
हुन्छ, हस्, धन्यवाद गुरु।
धन्यवाद।